हाम्रो बिचमा हाम्रो यहाँ व्यक्ति हुनुहुन्छ, हाम्रो यहाँ थाेमस बाेगटी उहाँ हुनुहुन्छ। अनि म उहाँलाई केही प्रश्न सोध्न चाहन्छु अनि उहाँले हामीलाई अझ स्पष्ट बनाइदिनु हुनेछ यो किन त यस्तो भयो, यो देशमा किन यस्ता प्रकारका चाहिँ हुलदुङ्गा र यस्ता प्रकार युद्ध भए भन्ने कुरा लिएर म उहाँलाई सोध्न चाहन्छु। हजुर थाेमस, यहाँलाई स्वागत छ।
एकदम धन्यवाद छ, तपाईँले बहुमूल्य समय दिनुभयो। र अहिले हामीलाई थाहा छ दर्शकवृन्द कि जेनजीको नाउँमा अहिले धेरै यहाँ उल्पट्याङ गर्ने समूह पनि छिरेका छन् है।
हजुर हजुर हजुर
भारतबाट छिरिरहेका छन्, विभिन्न राजनीतिक पार्टीहरूबाट छिरिरहेका छन् र भटाभट आफूले मन नपराएका नेताहरूको घरहरू भत्काउने, त्यसपछि सरकारी संरचनाहरू भत्काएर सबैभन्दा नेपाललाई चाहिँ अब 20 वर्ष पछाडि धकेलेको अवस्था तपाईँ र मेरो अगाडि छ।
हजुर
त्यस कारणले गर्दाखेरि एकदम होसियार रहनुहोस् भनी हामी तपाईँलाई चाहिँ जनचेतना जगाउन चाहन्छौँ।
र हुन्छ। अनि अझै तपाईँले यसको बारे अबको दिनहरूमा चाहिँ के छ त? अब हाम्रो जुन भाइ बहिनी जुन जेनजी जुन समूहको योजनाहरू के छ, किन उहाँले यस्ता कामहरू गर्नुभयो त? तपाईँलाई के छ यसको बारेमा अलिक जानकारी?
अब यस्तो, यो जेनजीले मात्र गरेको होइन कि हामीलाई कतै के लाग्छ भन्दाखेरि चाहिँ जेनजी सडकमा उत्रेको हो र जेनजीले मात्र यो गरेको जस्तो हामीलाई लाग्छ, तर जेनजीको बिचमा केही त्यस्ता तत्त्वहरू थियो, केही त्यस्ता व्यक्तित्वहरू थिए जो त्यहाँ छिरेर चाहिँ जेनजीको यो मुभमेन्टलाई अझै उनीहरूलाई चाहिँ हिंसात्मक बनाएका थिए, सशक्त भन्दा पनि हिंसात्मक बनाए है।
हजुर हजुर सशक्त बनाए उनीहरूले, हिंसात्मक बनाए। जस
सशक्त त त्यति बेला हुन्थ्यो यदि उनीहरूले केपी ओलीलाई एक्सन लिइदिया भए। केपी ओलीमाथि कुनै पनि एक्सन हुन सकेन। तर पनि एउटा उपलब्धि के भयो भन्दाखेरि चाहिँ केपी ओलीले जुन चाहिँ सामाजिक सञ्जाल र मिडियालाई ब्यान गरिरहेको अवस्था थियो त्यो ब्यान चाहिँ हट्यो है।
हजुर
जुन दिन चाहिँ विद्यार्थीहरू मरेका थिए, जुन दिन चाहिँ केही त्यस्ता नौजवानहरू मरेका थिए, लगभग हामीलाई चाहिँ 9 जना जति मात्र मरेको भनेर भनिरहेको अवस्थामा भोलिपल्ट चाहिँ सामाजिक सञ्जाल खुलियो। तर पनि भोलिपल्ट एउटा समाचार आयो कि लगभग 32 जना मानिसहरू टोटलमा मारिएको थियो र यो सांसद भवनमा चाहिँ उनीहरूलाई लुकाइएको थियो भन्ने कुरा गरियो।
मरे
त्यस कारणले गर्दाखेरि हामीले यहाँबाट के देख्छौँ भन्दाखेरि अब हामी नेपालका प्रहरी, नेपालका सेनाहरूमा पनि हामी विश्वास गर्न सक्दैनौँ है। किनभने नेपालका प्रहरी, नेपालका सेनाहरूले चाहिँ जनतामाथि अन्याय अत्याचार गरिरहेका छन् है। जनतालाई हत्या गर्ने, जनतालाई मार्ने अनि समाचार लुकाउने अनि त्यहाँपछि यो एक प्रकारको चाहिँ भ्रम पार्ने कामहरू भइरहेको छ भने नेपालका भ्रष्टाचार नेताहरूलाई चाहिँ उडाएर कतै लुकाइदिने कामहरू शुद्ध अहिले चाहिँ नेपालका प्रधानले गरिरहेका छन्, त्यो सेनाका प्रधानले, जुन चाहिँ यो एकदमै दुःख लाग्दो कुरा हो। यदि तपाईँले नेपाललाई प्रेम गर्नुहुन्छ, यदि तपाईँले नेपालका जनतालाई प्रेम गर्नुहुन्थ्यो भने, यदि तपाईँले चाहिँ एउटा पर्टिकुलर व्यक्तिको कारणले गर्दाखेरि यदि यो कुराहरू भइरहेको थियो र त्यो पर्टिकुलर व्यक्तिलाई तपाईँले एक्सन लिँदा भइदा भए आज नेपालमा मात्र होइन तर सम्पूर्ण एसियामा रहेको जुन चाहिँ सबैभन्दा ठुलो दरबार थियो सिंहदरबार, आज त सिंहदरबार जल्दैन थियो है।
विश्वमा
त्यस कारणले गर्दाखेरि हामी देख्न सक्छौँ कि यो पाटोमा चाहिँ कतै कतै प्रहरीको पनि घटी कमजोरी भएको छ, नेपाल सेनाको पनि घटी कमजोरी भएको छ। विशेष गरी जो प्रधान सेना हुनुहुन्छ हाम्रा सिग्देलज्यू, तपाईँले आफूलाई अहिले जाँच्नुहोस् के तपाईँले सही गर्नुभएको थियो त? यदि तपाईँले चाहिँ जो केपी शर्मा ओली हुनुहुन्छ, अरू अरू नेताहरू हुनुहुन्छ, उहाँलाई शरण दिनुको साटो चाहिँ केही कानुनी रूपमा चाहिँ उहाँलाई कारवाही गर्न चाहिँ नेपाली जनतालाई सहयोग गर्नु भइदिए भए अहिले नेपालको अधिकांश सार्वजनिक संरचनाहरू जोगिन्थ्यो, नेपालको धन सम्पत्ति जोगिन्थ्यो र नेपालको अधिकांश धन सम्पत्तिहरू जुन अहिले चाहिँ सर्वनाश भएका छन्, अब त्यसलाई निर्माण गर्नको लागि हामीलाई अरबौँ रुपियाँहरू चाहिन्छ, खरबौँ रुपियाँहरू चाहिन्छ।
मानिस हजुर अरबौँ रुपियाँ। हजुर
र तपाईँ आफै अनुमान गर्नुहोस्, अहिले नेपाल चाहिँ तपाईँ जस्तो केयरलेस व्यक्तिको कारणले गर्दाखेरि 20-40 वर्ष पछाडि धकेलिएको छ, जुन चाहिँ अहिले एकदम दुःख लाग्दो कुरा भइरहेको छ। हामी एउटा नौजवान भइसकेपछि हामी तपाईँको कामप्रति हामी तपाईँलाई भर्त्सना दिन सक्दैनौँ अहिले, किनभने तपाईँले चाहिँ केपी शर्मा ओली जस्तो भ्रष्ट नेतालाई चाहिँ तपाईँले चाहिँ हेलिकप्टरबाट उडाएर चाहिँ तपाईँले सुरक्षा प्रदान गर्नुभयो र जनतालाई चाहिँ तपाईँले दुःख दिने काम गर्नुभयो, जुन चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ।
हवस्। अनि यहाँको के छ अबको जब अब अर्को आउने दिनहरूमा चाहिँ के छ त? अब यी भाइ बहिनीहरूले जुन जेनजी भाइ बहिनीहरूले गरेका छन् अबको यो योजना, जस्तो अहिले सरकार बन्नको, अन्तरिम सरकार बन्नुको लागि चाहिँ उहाँले चाहिँ धेरै प्रकारका चाहिँ व्यक्तित्वहरू नाम लिइरहेको छ। तपाईँलाई के लाग्छ कसलाई चाहिँ त्यहाँ प्रस्ताव गर्दा ठिक होला जस्तो लाग्छ? तपाईँको के छ विचार?
हजुर, पछिल्लो समयमा हामीले के देख्यौँ भन्दाखेरि जेनजी जो सार्वजनिक जेनजीहरू छन् उनीहरूले चाहिँ के भइरहेको छ भन्ने कुराहरू उनीहरूलाई थाहा छन्।
हजुर
तर जो जेनजीहरू टप लेभलमा छन्, जस्तो चाहिँ जो व्यक्तिहरू चाहिँ ठुला ठुला सङ्घ संस्थामा जागिरहरू खाइरहेका छन्, उनीहरूले आफ्नै नजिकका मानिसहरूलाई चाहिँ अहिले सरकारमा ल्याउन प्रयास गरिरहेका छन्। यो चाहिँ भ्रष्टाचारको अर्को दोस्रो रूप हुनसक्छ। यदि पहिला केपी शर्मा ओली र उहाँका टिमहरूले, त्यसपछि माओवादी लगायतका कङ्ग्रेसका, त्यसपछि यी विभिन्न एमालेका नेताहरूले नेपाललाई लुटेको थियो भने अब आउनेको दिनमा चाहिँ जेनजीले लुटेको नेताहरूले चाहिँ नेपाल देशलाई लुट्ने संज्ञा यहाँ देखिन्छ। किनभने यदि तपाईँले चाहिँ जुन व्यक्तिहरू जेनजीले चाहिँ रुचि राखेर चाहिँ उहाँलाई चाहिँ जबरजस्त अहिले नेपालको नेता बनाउनु पर्छ, नेपालको नायके, नेपालको टाउके बनाउनु पर्छ भनेर चाहिँ अहिले चाहिँ उहाँको नाम जुन सिफारिस गरिएको छ, अहिले उहाँको बारेमा, उहाँको कर्तुतको बारेमा लगातार हामीले मिडियामा देखिरहेको छौँ र कसैको कर्तुत देखिँदा देखिँदा पनि उहाँलाई चाहिँ कानुनी कारवाही गर्नुको साटो उहाँलाई चाहिँ अहिले संरक्षण दिएर चाहिँ अहिले जेनजीले चाहिँ शक्तिमा ल्याउन प्रयास गरिरहेको छ। तसर्थ यसले के देखिन्छ भने जेनजीले पनि करेक्ट डिसिसन लिन सकेको छैन र जेनजीका जो व्यक्तिहरू शक्तिमा छन् है, जो ठुला ठुला सङ्घ संस्थामा काम गरेर, आइएनजिओमा काम गरेर ठुला ठुला रकमहरू चाहिँ लिएर चाहिँ घर जग्गा जमिन तपाईँहरूले बनाउनु भएको छ र तपाईँले चुनेको नेतालाई चुनेर त्योभन्दा ठुलो तपाईँ चाहिँ अब दरबार बनाउन प्रयास गरिरहनु भएको छ है।
हजुर।
अहिले केपी ओलीको भन्दा पनि तपाईँ ठुलो दरबार बनाउन चाहनुहुन्छ, अहिले शेर बहादुर देवाको भन्दा पनि तपाईँ ठुलो दरबार बनाउन चाहनुहुन्छ र तपाईँ चाहिँ अहिले जुन काङ्ग्रेसका लिडरहरू थिए, माओवादीका लिडरहरू थिए, त्यो रेणु दाहालका भन्दा तपाईँ चाहिँ ठुलो दरबारहरू बनाउन चाहन्छ। त्यो सपना बोकेर यदि तपाईँले चाहिँ अहिले आन्दोलन गरिरहनु भएको छ भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ। यो कुरा याद गर्नुहोस्। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, कुनै पनि लिडर चाहिँ कस्तो हुनुपर्छ, हाई थिङ्किङ र सिम्पल लिभिङ हुनुपर्छ। हामीले कुनै पनि जेनजीका टप लेभलका मानिसहरूमा त्यो हाई थिङ्किङ र लो होइन सिम्पल लिभिङ हामीले देखेनौँ।
देखेन सिम्पलले।
तपाईँहरू पनि त्यही दरबार बनाउनुतिर तपाईँहरू हुँदै हुनुहुन्छ। तपाईँ दरबार बनाउन चाहनुहुन्छ, तपाईँ नेपाल देशलाई लुट्न चाहनुहुन्छ। यो तपाईँको जुन पावरफुल तपाईँ जेनजीहरू हुनुहुन्छ, तपाईँले गलत गर्दै हुनुहुन्छ र सार्वजनिक जेनजीले तपाईँलाई एक्सन पनि लिन सक्छन्। यदि तपाईँले चाहिँ अहिले नै तपाईँले चाहिँ आफ्नो त्यो जिद्दीपनालाई, तपाईँले अहिले नै आफ्नो यो गलत निर्णय जुन तपाईँले लिन प्रयास गर्नुभएको छ यसलाई तपाईँले सुधार्नु भएन भने जेनजीले मात्र होइन, हाम्रा पहिलाको पुस्ताले पनि र अब आउने आउने पुस्ताले पनि तपाईँलाई चाहिँ मिच्नेछन् र तपाईँको नाउँ निशाना हट्ने गरेको नेताभन्दा पनि तपाईँलाई डाँडा कटाएर भगाइदिनेछन्।
ठिक सुधारेन त तपाईँको भनाइ अहिले जस्तै अन्तरिम सरकारलाई कुन कुन व्यक्तित्वलाई ल्याउँदा चाहिँ राम्रो होला त? किनभने एउटा व्यक्तित्व चाहियो। तपाईँको भनाइमा चाहिँ कुन व्यक्तित्व ल्याउँदा राम्रो हो? तपाईँ सुझाव, एउटा तपाईँ एउटा नागरिक भएको हैसियतले।
यसको केही पोसिबिलिटीहरू हुनसक्छ। जस्तो उदाहरणको लागि नेपाललाई धेरै व्यक्तिहरूले केही न केही योगदान गरेका छन्, कतिले राजनीतिक योगदानहरू गरेका छन्, कतिजना कोही पुराना पार्टीहरूमा संलग्न भएका केही त्यस्ता युवा नेताहरू पनि थिए होइन, सायद तिनीहरूले केही धेर थोर भ्रष्टाचार गरेका हुन सक्छन्।
व्यक्ति
तर ती युवा नेताहरू यदि नेपाल देशलाई तपाईँले नेतृत्व गर्न चाहनुहुन्छ भने म तपाईँलाई एउटा आइडिया दिन चाहन्छु, तपाईँले आफूसँग भएको सम्पूर्ण धन सम्पत्ति नेपालको विकासको लागि खर्च गरिदिनुहोस्, त्यो दिनुहोस् तपाईँले है, त्यसपछि तपाईँलाई चाहिँ जनताले स्वीकार गर्छन्। र यदि केपी शर्मा ओली पनि अहिले पनि तपाईँहरूलाई चान्स छ, यो मैले तपाईँहरूलाई दिएको एउटा उपाय हो, यदि अहिले पनि तपाईँले सम्पूर्ण धन सम्पत्ति जुन तपाईँले चाहिँ कालो धन कमाएर चाहिँ अहिले दुबई लगायत स्विस ब्याङ्कमा तपाईँले लुकाउनु भएको छ, त्यो सम्पूर्ण रकम लिएर तपाईँले चाहिँ जनतालाई, गरिब जनतालाई बाँडिदिनु भयो र तपाईँले रबिन हुड जस्तो तपाईँले एउटा रोल खेल्न सक्नुभयो भने तपाईँलाई चाहिँ फेरि पनि जनताले जय जयकार गर्न सक्छन् है।
देशको लागि
र तपाईँले चाहिँ जो जुन भत्किएका यी संरचनाहरू छन् त्यसलाई बन्न तपाईँले सहयोग गर्नको लागि तपाईँले जे जति पैसाहरू कालो धनहरू तपाईँले चाहिँ सञ्चय गर्नुभएको छ त्यसलाई तपाईँले अब अहिले चाहिँ एकदमै जनताले स्वीकार गर्ने गरिकन तपाईँले त्यसलाई सेतो धन बनाउन सक्नुहुन्छ र तपाईँले फेरि पनि त्यो तोडफोड गरेको चाहिँ संरचनालाई तपाईँले तयार पार्न सक्नु। अर्को कुरा तपाईँले के गर्न सक्नुहुन्छ भने पुराना नेताहरू तपाईँले अब राजीनामा दिनुहोस्, किनभने हामी सानो छँदा पनि हामीले तपाईँहरूको अनुहार देखेका थियौँ, अब ठुलो छँदा पनि हामीले तपाईँहरूको अनुहार देख्यौँ, अब हामीलाई वास्तवमा तपाईँहरू चाहिँदैन है। एकचोटि तपाईँ प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो, तपाईँ जानुहोस्, अब तपाईँले अरू एक्स्ट्रा कुराहरू गर्नु, एक्स्ट्रा कामहरू गर्नु, समाजलाई चाहिँ विकास र उन्नतिको कामहरू गर्नुहोस्, तर पटक पटक राजनीति गरेर चाहिँ नेता बन्न खोज्नु, त्यसपछि प्रेसिडेन्ट बन्न खोज्नु, जीवनभरि यसरी चाहिँ नेपाल र नेपालको जनतालाई चाहिँ उनीहरूको आँखामा चाहिँ तपाईँले धुलो हालेर छल्न प्रयास गर्नु चाहिँ तपाईँको मनसाय राम्रो देखिँदैन।
सधैँ जीवनभरि शोषण
र यदि अहिले पनि तपाईँ चाहिँ फेरि राजनीति गर्न चाहन्छु, म प्रधानमन्त्री बन्न चाहन्छु, म नेपाललाई हाँक्न चाहन्छु भनेर तपाईँले एक प्रकारको चाहिँ रणनीति सोचिरहनु भएको छ भने अब यो तपाईँको दिवा सपना हो, यो तपाईँको पुरा हुँदैन।
गलत।
र म तपाईँलाई बताउन चाहन्छु, अब यदि तपाईँले त्यो नसोचिकन अब तपाईँ चाहिँ अब राजनीति गर्न चाहनुहुन्न, अब तपाईँ प्रधानमन्त्री नेता बन्न चाहनुहुन्न भने अब तपाईँसँग भएको पैसा पनि तपाईँलाई काम लाग्दैन। त्यस कारणले गर्दा जुन उद्देश्यको लागि तपाईँले चाहिँ पैसा यसरी कालो धन सञ्चय गर्नुभएको थियो, त्यो अर्को पटक पनि तपाईँले नेता बन्न पाऊँ, अर्को पटक पनि तपाईँ राष्ट्रपति बन्न पाऊँ, अर्को पटक पनि तपाईँ चाहिँ प्रधानमन्त्री बन्न पाऊँ, कुनै एउटा अर्को पार्टीको कुनै एउटा जवानको टाउको काटेर चाहिँ त्यसको बलि चढाएर चाहिँ म चाहिँ होइन राजाको सुली चाहिँ हटाएर चाहिँ म चाहिँ अब चाहिँ फेरि पनि गद्दीमा चढ्न पाऊँ भन्ने तपाईँहरूको एउटा इच्छा थियो। तपाईँहरू आफै आफै राजा भएर बाँच्नु भएको थियो। अब तपाईँ हट्नुहोस्, अब नयाँ पुस्तालाई मौका दिनुहोस्, नयाँ तपाईँका जवान नेताहरूलाई मौका दिनुहोस्।
पुस्ता
बरु तपाईँ अघि पनि मैले भने कि तपाईँसँग भएको धन सम्पत्ति कृपया गरिकन नेपाली जनताको भलाइको लागि तपाईँले चाहिँ दिनुहोस्। यो गर्यो भने तपाईँलाई नेपाल जनताले तपाईँलाई आदर गर्छन् र तपाईँलाई फेरि पनि नेपाली भन्ने मौका है, नेपालमै रहेर चाहिँ तपाईँले एउटा स्वाभिमानको जीवन जिउन सक्नुहुन्छ, नत्र भने डाँडा काटेर तपाईँ जानुपर्ने हुन्छ।
राष्ट्रियकरण माया गर्छ। अब जहाँ हजुर हजुर हजुर। अब जाँदा तपाईँले अहिले जुन मैले तपाईँलाई प्रश्न थिएँ, अब यो जस्तै अहिले जेनजीहरू भाइ बहिनीहरूले चाहिँ अब अन्तरिम सरकार बनाउनलाई तयारी भइरहेका छन्।
हजुर
गएको 2 दिनदेखि सङ्घर्षमा छन्। हिजोदेखि नै यो काम थालनी भएको छ। त्यहाँ धेरै रातभरि चाहिँ प्रधान सेनापतिको अफिसमा चाहिँ त्यहाँ उनीहरू त्यहाँ गएर जसै प्रधान सेनापति भने त्यहाँनिर चाहिँ मान्छेहरू लिएर आऊ, जस्तै अहिले उहाँले चाहिँ विभिन्न स्टक होल्डरलाई लिएर आऊ, जस्तै उहाँले यहाँसम्म भनेका छन् कि के भन्छ दुर्गा प्रसाई पनि ल्याएर आऊ भनेर भनेका छन्। अरू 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 पार्टीको नाम दिएका छन्। किन त यो युद्ध भनेको राजनीतिलाई समाप्त गरेर चाहिँ एउटा नयाँ पुस्ताले शासन जेनजीहरूले गर्ने भन्ने छ। तर अहिले फेरि पनि त्यहाँ केही व्यक्तिहरू एउटा पार्टीकै व्यक्तिको नामहरू आइरहेको, जस्तै सुशीला कार्कीको नाम आएको छ कि अन्तरिम एउटा सरकारको प्रधानमन्त्रीको लागि।
हजुर,
के छ तपाईँको विचार यसमा चाहिँ, तपाईँको राय?
अब तपाईँले यो भन्दै गर्दाखेरि यसमा चाहिँ म एकदम असहमत छु है।
हजुर।
कतिजना जनताले सुशीला कार्की को हो भनेर चिनेको पनि छैन, होइन।
अँ
अनि त्यहाँपछि अब यो केही अधिकांश जेनजीको मात्र यो इच्छा होइन, यो केही शक्तिशाली केही तपाईँको चाहिँ हुने खाने सन्तानका जेनजीहरूले चाहिँ जबरजस्त सुशीला कार्कीलाई इस्टाब्लिस गर्न प्रयास गरिरहेका छन्।
अँ
तर जो पीडित जेनजीहरू छन्, जो गाउँमा चाहिँ हलो जोतिरहेका छन्, उनीहरूलाई चाहिँ अहिले पनि दुःख छ है। अनि यो सुशीला कार्कीलाई पावरमा ल्याउनु भनेको अरू केही त्यस्ता कालो धन ल्याउने मानिसहरूलाई चाहिँ मौका दिनु पनि हो है।
अँ
त्यस कारणले भारतलाई पनि मौका दिनु, अहिले विभिन्न समाचारहरू आइरहेको छ है। त्यस कारणले गर्दा सुशीला कार्कीको केही कर्तुतहरू पनि अहिले अघि पनि मैले भने समाचारहरूमा आइरहेको छ र प्रमाणीकरण भइसकेको छ।
अँ अँ
र त्यो देख्दा देख्दै पनि कुनै एउटा व्यक्ति चाहिँ कानुनी रूपमा उसको चाहिँ कारवाही हुनुपर्छ भनेर थाहा हुँदा हुँदा पनि उसलाई चाहिँ ऊ निष्पक्ष छ, उसमा चाहिँ कुनै पनि गल्ती छैन, उसमा कुनै पनि खोट छैन भनेर उहाँलाई चाहिँ कानुनी प्रक्रियामा नलगिकन चाहिँ सिधै यसरी चाहिँ नेपालको प्रधानमन्त्री बनाउनु, राष्ट्रपति बनाउनु चाहिँ जेनजी लगायत सम्पूर्ण नेपाली जनताको ठुलो गल्ती हुनुपर्छ। यदि नेता हुने हो, यदि कुनै पनि लिडर हुने हो भने हामीसँग चाहिँ इमान्दारिता हुनुपर्छ, कुनै पनि खोट हुनु हुँदैन है।
हो।
कुनै एउटा स्कुलको लिडर, कुनै एउटा स्कुलको प्रिन्सिपलले, कुनै एउटा नानी, कुनै एउटा चाहिँ त्यहाँका चाहिँ टिचरहरूले चाहिँ कुनै एउटा विद्यार्थीलाई पिट्यो भने अहिले चाहिँ त्यो विद्यार्थीहरू मार्फत चाहिँ तपाईँको चाहिँ टिचरहरूमाथि एक्सन लिने गरिन्छ सानो सानो अर्गनाइजेसनहरूमा पनि। र पेरेन्ट्सहरूलाई पनि दुर्व्यवहार गरिन्छ, त्यो पेरेन्ट्सहरूले चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ त्यो स्कुलमा राख्दैनन्। एउटा सानो सानो सङ्घ संस्थामा त पनि यस्तो ठुलो चाहिँ अहिले चाहिँ एक्सन लिइरहेको छ भने अहिले देश चलाउन सक्ने मान्छे कस्तो हुनुपर्छ भनेर आफै अनुमान गर्नुहोस्। तपाईँसँग ठुलो खल्ती र तपाईँको ठुलो ब्याङ्क ब्यालेन्स छ भन्दैमा, तपाईँ धेरै पढेको छ भन्दैमा, तपाईँसँग होइन त बिघा बिघा जग्गा जमिन छ भन्दैमा तपाईँ नै शक्तिमा आउनुपर्छ भन्ने छैन।
देश चलाउने
जस्तो बालेन शाह बिघा बिघा भएको जग्गा भएको मान्छे हो, एकदमै धनी, काठमाडौँको धनी मानी मान्छे हो होइन। ऊ ठुलो अहिले ऱ्याप गाउने व्यक्ति पनि हो र उसले के चाहन्थ्यो भने चाहिँ बुद्ध, एउटा यामा बुद्ध भन्नेको चाहिँ मूर्ति बनाएको पनि ऊ चाहन्थ्यो। तर सम्पूर्ण नेपाली जनताको त्यो इच्छा थिएन। कतिजना यो नेताहरूले चाहिँ आफ्नो इच्छा बोकेर अगाडि बढेका हुन्छन्। र मैले भन्न खोजेको यति मात्र हो कि हाम्रो अगाडि अरू पनि अप्सनहरू हुन सक्छन्।
छ, अरू अप्सन खोज्नु
तपाईँ गाउँ गाउँतिर जानुहोस् है, त्यहाँ कोही यस्तो एउटा केही त्यस्तो गरिब कोही व्यक्ति होला जसमा चाहिँ एउटा लिडरसिपको क्यापेबिलिटी हुनसक्छ, उसलाई मौका दिनुहोस्, उसले पनि केही गर्न सक्छ। अनि अहिले तपाईँले मौका दिन सक्ने भनेको चाहिँ नेपालको सुरक्षाको लागि खटेका कोही न कोही हुन सक्छ, जस्तो आर्मी र पुलिसहरू। यी आर्मी र पुलिसहरूमध्ये कसले चाहिँ नेपाललाई धेरै योगदान गरिरहेको छ?
भनेपछि तपाईँको
तपाईँले हेर्नु भने पुटिन को थियो?
Putin Bin Laden, Putin army chief.
Putin को थियो? Putin Army थियो। पुटिनले चाहिँ केही न केही गरेको थियो आफ्नो देशको लागि है। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ पहिला पहिलाका यी जङ्गबहादुर पनि, जङ्गबहादुर कसरी पावरमा आयो भनेर केही न केही गरेका थिए, केही न केही चाहिँ देखिन्थ्यो उसमा चाहिँ। उसमा पहिला एक प्रकारको चाहिँ त्यो एक प्रकारको लिडरसिपको गुण देखिन्थ्यो क्या। अचानक कहाँबाट त्यो राइज, त्यो मान्छे कहाँबाट आयो भन्ने कुरा हो। त्यस कारणले गर्दा
तपाईँको भनाइ चाहिँ पहिलाको भुपु आर्मीहरूलाई यहाँ ल्याउन सकियो।
अनि भुपु आर्मी अथवा जो एउटा सार्वजनिक व्यक्ति जो पनि हुनसक्छ उसले केही
किन हामीले उसलाई के भन्छ हर्क साङपालाई चाहिँ ल्याउन किन सक्दैनौँ त?
होइन।
के छ तपाईँको विचार?
हर्क सामाङ पनि अब त्यो वरिपरि धरानकै मान्छेको मात्र ऊ रोजाइ हो।
अँ
जसरी बालेन पनि काठमाडौँका केही नेवारहरूको रोजाइ भएको जस्तै हर्क सामाङ पनि यसो हेर्ने हो भने खालि धराने मङ्गोलका रोजाइ मात्र हो, सम्पूर्ण नेपालको रोजाइ होइन।
अँ किन उहाँले चाहिँ प्रधानमन्त्रीले गर्न सक्नुहुन्न?
जस्तो अमेरिकामा आर्नल्ड श्वार्जनेगर चाहिँ क्यालिफोर्नियाको लागि उनी एक प्रकारको मेयर बने, तर सम्पूर्ण राष्ट्रको लागि उनी प्रधानमन्त्री राष्ट्रपति बन्न सकेनन्।
आर्नोल्ड
तर डोनाल्ड ट्रम्प कहिले पनि कुनै पनि राज्यको चाहिँ उहाँ चाहिँ कुनै पनि त्यो प्रतिनिधित्वमूलक पात्र नभइकन उहाँ चाहिँ राष्ट्रपतिको लागि प्रधानमन्त्रीको लागि लड्दाखेरि उहाँले दुई पटक अहिले जितिसक्नु भइसकेको छ।
लोकप्रिय राष्ट्रिय
त्यस कारणले गर्दाखेरि कुनै पनि अघि तपाईँले पनि भने जस्तो कुनै पनि क्षेत्रमा कुनै पनि एउटा व्यक्तिले चाहिँ सफलता हासिल गरेको हुनसक्छ, ऊ बिजनेसको हुनसक्छ, ऊ टिचरको लाइनको हुनसक्छ, ऊ कानुनी विद्यामा मात्रै पर्फेक्ट हुनुपर्छ भन्ने छैन।
यस
जस्तो अहिले जुन व्यक्तिहरूले चाहिँ जेनजीहरूले चाहिँ यो अहिले जुन एउटा स्त्री दिदी हुनुहुन्छ, एउटा आमा जस्तो व्यक्ति, अलि हिँड्न पनि उहाँलाई गाह्रो होला, अलिकति अलि मोटो पनि हुँदो रहेछ, स्वास्थ्य पनि उहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू हो।
गाह्रो छ हो।
कानुन रूपमा सबै कुरा जानेको छ भन्दैमा उहाँ नै त्यहाँ आएर चाहिँ सबै कुरा उहाँले कानुनको बारेमा बुझेको छ भन्ने कुरा मिल्दैन। यदि म एउटा सामान्य मान्छे हो र यदि कसैले मलाई कानुन सल्लाहकार दिन सक्छ र मसँग कानुन सल्लाहकार छ भने त्यो दिदीले जे काम गर्न सक्छ म पनि त्यही काम गर्न सक्छु। मलाई कानुन सल्लाहकार चाहेको छ होइन।
हुन्छ, हजुर,
अनि के भन्न सक्छु भने तपाईँलाई निर्धक्कको साथ कोही न कोही नेपाल देशमा हुन सक्छन्।
हुन्छन्।
जुन चाहिँ अहिले तपाईँको सुशीला कार्कीको किन आँखा लाग्यो? किन तिनी पहिले प्रख्यात व्यक्ति थिइन्, तिनी पहिले चाहिँ कसै न कसैलाई चाहिँ तिनले चाहिँ सहयोग गरिरहेकी थिइन्। एउटा केही न केही स्वार्थहरू छ, केही न केही स्वार्थहरू छ हजुर।
उनी पार्टीको पनि छ भन्थिन् होइन, उनी नेपाली कङ्ग्रेसकी एउटा पार्टीकी पनि थिइन् भने
अनि पछिल्लो समय के सुनेको छ भने भारतको ठुलो एजेन्डा छ, सुशीला कार्कीलाई टपमा ल्याउनको लागि भारतको ठुलो एजेन्डा छ र भारतको कारणले गर्दाखेरि नै अहिले चाहिँ केही त्यस्ता जेनजीहरू जो पावरफुल जेनजीहरू छन् उनीहरू चाहिँ परिचालित भएका छन् भन्ने कुरा पनि आएको छ।
परिचालित भएका छन्।
त्यस कारणले गर्दा अब जेनजी पनि ठिक लाइनमा छैन भन्ने कुरा हामीले देख्यौँ। किन एउटा भ्रष्टाचार को वरिपरि बस्ने मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ रेज गर्नुको के हुन्छ भने कुनै दिन फेरि त्यो भ्रष्टाचार गर्ने व्यक्तिलाई उनीहरूले पुनर्स्थापित पनि गर्न सक्छन्।
जसरी हाम्रो अब जेनजी भाइ बहिनीहरूको एउटा माग, उनीहरूले यहाँ 10वटा माग छ भनिरहेका छन्। 10वटा माग मध्येको भनौँ न दुई तिनवटा माग चाहिँ एकदम सिरियस माग, जस्तै सामाजिक सञ्जाललाई चाहिँ बृहत् प्रकारले होइन त्यसलाई चाहिँ अघि बढाउनु, विकास गर्नु, त्यसरी नै एउटा भ्रष्टाचार मुक्त देश मुक्त गर्नु, भ्रष्टाचार मुक्त देश बनाउनु। अर्को उहाँहरूले ब्युरोक्रेसीलाई पनि पूर्ण प्रकारले हटाउनु, जो ब्युरोक्रेसी जो चाहिँ भनौँ न निजामती कर्मचारीहरू आफै उनीहरूको आफ्नै कर्मचारी तन्त्रलाई पनि हटाउनु भन्ने जुन छ। अब यो कुरो माग लिएर हिँड्दै गर्दाखेरि अहिले जेनजी भाइहरूमा पनि जुन अल्मलिने प्रकारको कुरा छ, के छ तपाईँको राय विचारमा, तपाईँले के सुझाव दिन सक्नुहुन्छ होला?
अब एउटा यो जेनजीहरूको कसको कुरा सुन्ने भन्दाखेरि चाहिँ जो निर्दोष छ, जो इमान्दार छ है, अहिले जो पावरफुल यो जेनजीहरू छन् पहिला हामीले उनीहरूको पुर्खाहरूलाई जाँच्नुपर्छ, उनीहरूको धन सम्पत्तिको हामीले चाहिँ के गर्नुपर्छ भन्दा केरकार गर्नुपर्छ। कसरी उनीहरूको बुवा आमाले धन सम्पत्ति कमाइरहेका छन्, कसरी यी जेनजी पावरफुल जेनजीहरू छन् उनीहरूले धन सम्पत्ति कमाइरहेका छन्।
आए
खालि केपी ओलीलाई मात्र गलत देखाइरहेका हुन् कि यिनीहरूले, कि यिनीहरू आफै पनि गलत छन्।
छन्,
अहिले के छ भने आफूलाई निर्दोष देखाउने अरू सबैलाई गलत देखाउने मात्रै छन्। हामी जस्तो निर्दोष हुनु पऱ्यो, हामीले अहिले कसैको एक सुका खाएको छैन होइन, रियालिटी कुरा हो। अहिलेसम्म हामी इमान्दार छौँ, हामीले कसैको एक सुका पनि ठगेर खाएका छैनौँ।
हो
यी जेनजीका बाबुआमाले कसैलाई ठगेर खाएका छ कि छैनन् यी शक्तिशाली नत्र भने यिनीहरू ठुल्ठुलो एमबिसीमा कसरी काम पाए यिनीहरूले?
यो पनि
आफ्नो योग्यताको कारणले गर्दा हो कि अथवा कुनै राजनीतिक पावर र दबाब प्रयोग गरेर उनीहरू त्यहाँ पुगेका हुन्? कसरी पुग्यो यिनीहरू? अनि यिनीहरूको कुरा सुन्ने हामी को हौँ? यिनीहरूको कुरा सुन्ने नेपाली जनता को हो? हामीले किन यिनीहरूको कुरा सुन्ने? किन सुन्ने हामी यिनीहरूको कुरा? यिनीहरूको निर्णयमा हामी किन सहमत हुने? अचानक आउने, अचानक आफ्नो निर्णय लिएर नेपाल चलाउन खोज्ने अनि अरू सबैलाई चाहिँ बाई गर्न मिल्छ? मिल्दैन नि त। अनि अहिले तपाईँलाई थाहा छ रिसेन्टली विभिन्न हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मागहरू पनि आइरहेको छ। नेपाल हिन्दूको मात्र होइन, खोइ त जेनजीको आँखा खोल्या खोइ।
होइन होइन, त उनीहरूले पनि हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेको छ उनीहरूको पनि एजेन्डामा।
गौतम बुद्ध जन्मेको राष्ट्र हो यो, बुद्ध जन्मेको राष्ट्र हो यो, बुद्धिस्ट राष्ट्र पनि भन्न सक्छ नि, तर किन चाहिँ यसलाई हिन्दू राष्ट्र भन्नु पर्यो भनेर छ।
बुद्ध हिन्दू
यहाँ इन्डियाको कता न कता चलखेल छ, इन्डियाको चलखेल छ र जेनजी जो जो चाहिँ इन्डियाको भनौँ न इसारामा चलिरहेका छन् उनीहरूबाट हामी जोगिनुपर्छ जस्तो मलाई लाग्छ।
परिचालक। हवस् हवस्, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको छोटो एउटा मन्तव्य र एउटा आफ्नो विचार राख्नुभएको लागि। र आशा गरौँ र यो तपाईँहरू सुन्ने सबै व्यक्तिहरूले जतिजनाले सुन्नुभएको छ, हाम्रो यो थाेमस बाेगटी उहाँ एउटा लेखक पनि हुनुहुन्छ, उहाँ एउटा सम्पादक पनि हुनुहुन्छ, उहाँ एउटा जर्नलिस्ट पनि हुनुहुन्छ। अनि उहाँले जुन कुरो यहाँ बिचमा ल्याउनु भएको छ, यहाँले कुरालाई चाहिँ एउटा सुझावको रूपमा लिनुहोला। होस्, धन्यवाद छ यहाँलाई।